घर व्यवहार गर्दा पनि वर्तमानलाई ख्याल गर्नुपर्छ, भविष्यलाई होइन। वर्तमानलाई ख्याल गर्नु भविष्य आफै भनिहाल्छ नि। भूतकालमा चिन्तन गर्नु हुँदैन, जे भयो भयो छोडिदिनुहोस्। आजबाट सुध्रिने प्रण गर्नुपर्छ। जुन दिन तपाईँलाई ज्ञान प्राप्ति हुन्छ, त्यो ज्ञान प्राप्ति हुनु पूर्वका सबै कुराहरू छन्, चाहे जानेर होस् नजानेर होस् हामीले गरेका छन्, ती सबैलाई शिवको चरणमा राखेर जुन दिन यो सही रहेछ तपाईँलाई लाग्छ, त्यस दिन तपाईँले सुध्रिने प्रयत्न गर्नुपर्छ। त्यसलाई प्रायश्चित भनिन्छ। शिवजीले धेरै सम्झाउनुपर्छ सतीलाई, हेर हिजोका कुरा नगर, हिजोका कुरा नगर। हिजो तिम्रो प्रेम थियो पितासँग, पिताको तिमीसँग प्रेम थियो, आज त्यो छैन। हिजो तिमी पिताकी पुत्री मात्रै थियौ, आज शिवकी श्रीमती पनि हौ तिमी। हाम्रा घर परिवार कति सम्बन्ध हुन्छ? श्रीमान श्रीमतीको मात्रै सम्बन्ध हुन्छ त? हुँदैन। तपाईँहरूको सम्बन्ध सासू ससुरासँग हुन्छ, तपाईँ हाम्रो सम्बन्ध दिदी बहिनीसँग हुन्छ, दाजुभाइसँग हुन्छ, साला सालीसँग हुन्छ। हाम्रो सम्बन्ध समाजसँग हुन्छ। जो हामी मनुष्य जो मूर्ति रूपमा छौँ, यहाँ जो लिङ्ग रूपमा छौँ, यी हाम्रा बहुआयामिक सम्बन्ध हुन्छन्। यी सबै सम्बन्धको आफ्ना भूमिकाहरू छन्। सम्बन्ध, सङ्घ सम्बन्ध, सम्बद्ध यी सबै भूमिकाहरूलाई हामीले निर्वाह गर्नुपर्नेछ। पत्नीलाई पत्नीको ठाउँमा, पतिलाई पतिको ठाउँमा त्यही अनुसारको सम्बन्ध स्थापित गर्नुपर्छ। माता पिताको ठाउँमा त्यही अनुसारको सम्बन्ध स्थापित गर्नुपर्छ। सासू ससुराको ठाउँमा त्यही अनुसारको सम्बन्ध स्थापित गर्नुपर्छ। परिवार जनको सँगमा त्यही अनुसारको सम्बन्ध स्थापित गर्नुपर्छ। अनि समाजसँग पनि हाम्रो सम्बन्ध छ, यसलाई नै हामीले त्यही ढङ्गको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यो संसार सृष्टिसँग पनि हाम्रो सम्बन्ध छ। यो सृष्टिक्रम रूप प्रकृति मैत्री भएर यससँग पनि हामीले सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ। हाम्रो सम्बन्ध व्यक्तिगत हुँदैन है, हाम्रो सम्बन्ध बहुआयामिक हुन्छ, बहुसम्बन्धित हुन्छ। यही हो हाम्रो पूर्वीय दर्शनले सिकाएको विषय। अहिले हामीले धेरै पश्चिमा दर्शनहरू धेरै पढ्ने भएका छौँ, अनुसरण गर्ने भएका छौँ आधुनिकताको नाउँमा, र हामीले व्यक्तिलाई प्रधान बनाएका छौँ। व्यक्ति जहिले गौण हुन्छ, पूर्वीय दर्शनले भनेको छ, व्यक्ति जहिले गौण हुन्छ, मानव जाति प्रधान हुन्छ, जीव सत्ता प्रधान हुन्छ, प्रकृति सत्ता प्रधान हुन्छ, लोक कल्याण प्रधान हुन्छ, व्यक्ति जहिले गौण हुन्छ। अहिले हामीले जे सिकाएको छ व्यक्तिगत अधिकारका कुरा, एक एक व्यक्तिको अधिकारको कुरा गरेका छौँ नि, यो गलत चिज हो। यसले शान्ति बिगार्छ, यसले वैमनस्यता उत्पन्न गर्छ, यसले अहङ्कारको उत्पत्ति गर्छ, यसले स्पर्धा भाव बढाउँछ, यसले सन्तुलन बिगार्छ, यसले दया घटाउँछ, यसले प्रेम घटाउँछ।
हेर यहाँ के भाउजू फोनबाट चलाइरहेको छ, फोन चलिरहेको छ।
केवल स्वार्थ र स्वार्थ सम्बन्ध विषयहरू
कुन चाहिँ
इत्यादिको मात्र बढावा गर्छ। हाम्रा सम्बन्ध बहुआयामिक छन् भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ कि पर्दैन?
कसलाई थाहा पायो? कसरी थाहा हुन्छ? यहाँ भाउजू
हिजो तिमी एउटा दक्षकी पुत्री थियौ, आज दक्षको पुत्री मात्रै होइनौ, आज शिवकी श्रीमती पनि हौ।
लक्ष्मी श्रेष्ठ जमुना पौडेल सबैले यिनीहरू लाइभ हेरिरहेको छ क्या? हेरिरहेको छ।
हिजो तिमी दक्षको पुत्री मात्रै हुँदा जुन सम्बन्ध थियो पिता र तिम्रो, आज म शिवको श्रीमती भएपछि त्यही सम्बन्ध र अवस्था हुँदैन। यो कुरा ख्याल गर कि होइन दाजु? हो नि, सम्बन्ध अलग हुन्छ। हिजो छोरी हाम्रो घरमा 18-20 वर्ष बस्दा हामीले किन बस्यो भनेनौँ, अहिले एक हप्ता र छोरी बसोस् त के हो नानी किन बसेको, ज्वाइँसँग टाकटुक पऱ्यो क्या हो तबै सोध्नुहुन्छ नि। हो त, एउटै अवस्था हुन्छ त हुँदैन नि, अवस्था अलग हुन्छ। सबैको भूमिका त्यही अनुसारको निर्वाह गर्नुहोस्, यति भन्न खोजे। अझै अलिकति बढी स्वार्थपन बढी हाबी भएको छ हाम्रा सम्बन्धहरूमा अहिलेको समयमा, हाम्रो शिक्षाको कारणले आफ्नो व्यक्तिलाई प्रधान ठान्ने खालको संस्कार विकास भएको छ। आफ्नो भन्दा बाहेक कसैले मतलब गर्दैन कसैको, न बाउको गर्छ, न आमाको गर्छ, न ससुरा न सासूको। यो हाम्रो शिक्षाको प्रभाव हो। हाम्रो प्राचीन शिक्षा हामी र हाम्रो सम्बन्ध बहुआयामिक हुन्छ, सबैसँग हुन्छ, हरेकसँग हाम्रो अलग अलग खालको सम्बन्ध हुन्छ भन्ने कुरा हामीले सिकाउन बिर्सेर हो। हामीले यो कुरा सिकाउनुपर्छ। दुःख पनि बाँड्नुपर्छ, सुख मात्रै होइन परिवारसँगमा
पहिले त्यसरी लुगा राखेको, लुगाले बेरेर राख्दैछ। के
दुःख पनि बाँड्नुपर्छ, अनि थाहा हुन्छ सबै कुरा। महेश्वरले धेरै सम्झाउनु भयो सतीलाई, सतीको मन शान्त भएन, किन भन्दा माइत जाने कुरा छ, को चेलीले मान्छ र होइन र?
होइन, कपडाले बेरेर राख्नु।
माइत जाने कुरामा कसैले मान्ला? पतिदेवले भन्नुभयो माइत नजाऊ हुँदैन, घरमा काम धन्दा छ, कोही मान्छ होला?
माइत जाने कुरा कोही पनि मान्दैन। लु पतिदेव हजुर भन्दै गर्नुहोस् म हिँडेँ भनेर झोला पोको पारेर गएँ है हजुर। अब तपाईँले नजाऊ नभन्नु, त्यस बेलामा नजाऊ भनेर रोकिने भए पो नजाऊ भन्नु। अब नजाऊ भनेर रोकिने होइन, बरु जाऊ जाऊ भनिदिनु, पकटमा किन मनमा चित्त दुखाउनु। शिवजी भन्नुहुन्छ नजाऊ नजाऊ, जानु हुँदैन, जहाँ निमन्त्रणा छैन जानु हुँदैन। आफन्तको एकै भएको ठाउँमा निमन्त्रणा गर्नु पर्दैन, हो निमन्त्रणा गर्नु पर्दैन ठुल्ठुलो एकैमा, यो सबै थाहा छ। तर नियतवश फलानालाई नबोलाउनका निमित्त निमन्त्रणा गरिएको छैन भने त्यस ठाउँमा जानु हुँदैन। जुन बेलामा तिमीले अपमानको अनुभव गर्नेछौ आफ्नै र मेरो, त्यही बेलामा तिम्रो मृत्यु हुनेछ। शिवजीले भन्नुभयो नजाऊ भनेर सती मान्नु भएन, झोला बोक्नुभयो, हतार हतार जानुभयो। पतिदेव दुई चार कुरा बासामा गर्नु छ, कहाँ हजुरले भनेर हुन्छ, म जान्छु, हामीलाई चाहिँ नबोलाउने, एकैमा अरू सबैलाई बोलाउने, सबै बहिनीले निन्दा पाउने, ज्वाइँले पाउने, हामीले नपाउने, हामीले के बिगार्दैछ र माता पिताको भनेर झोला बोकेर हिँड्नुभयो। एकै शालामा पुग्नुभयो सतीले, सारा सबै देवताहरू बस्नुभएको छ, विष्णुजी हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ, अनि इन्द्र आदिका देवताहरू छन्, सबैको भाग पनि छ। एकै मठमा शिवजीको भागै छैन। अनि भाग सोध्नुभयो पिताजीसँग, खोइ भाग किन चाहियो त फुस्राको भाग, देवता हो र त अधम हो, त्यसलाई भाग किन चाहियो, यो त विशिष्ट व्यक्तिहरूले प्राप्त गर्नु यज्ञको सम्मान त, त्यो कहाँ विशिष्ट छ निकृष्ट छ भनेर शिवजीको निन्दा गर्न लाग्दछन्। उता माताका सँगमा गएर भन्नुहुन्छ, माता चुप्प लाग्नुहुन्छ किनकि पतिव्रता धर्म नष्ट हुन्छ भनेर। पतिले गरेको कार्यमा विरोध गर्नु हुँदैन, सहयोग गर्नुपर्छ पत्नीले। अब शिवजी विहीन यज्ञ गर्नुभएको थियो, त्यस बेला उहाँलाई लागेको थियो गर्नुहुन्थेन, उहाँले सम्झाउन पनि खोजेको। अभिमानले भरिपूर्ण भएका दक्षले पत्नीको कुरालाई पनि मान्नु भएन, अरू कसैका कुरालाई मान्नु भएन। दक्षलाई सम्झाउन दधीचीले आउनुभयो। दधीचीले भन्नु यज्ञमा शिवजीको भाग छैन, म यस्तो यज्ञमा बस्दिनँ। हे दक्ष, जहाँ शिवजीको पूजा हुँदैन त्यहाँ यज्ञ कहिले सम्पन्न हुँदैन। जुनसुकै देवताको भए पनि, जुनसुकै पुराण लाए पनि, जुनसुकै गरे पनि शिवजीलाई भाग चाहिन्छ अनिवार्य। अन्तिम भाग भने शिवजीकै हुनुपर्छ, नभए यज्ञ पूर्ण हुँदैन। शिव बिनाको यज्ञ कसरी पूर्ण गर्न सक्छौ? तिमीले शिवतत्वलाई बुझेकै छैनौ भनेर शिवतत्व के बुझाउन खोज्नु भएको थियो। दक्ष पड्केर तिमीले जानेछौ ब्राह्मण, तिमीले त शिव भक्त मेरो यज्ञमा नबसे पनि हुन्छ, मेरा यज्ञमा विष्णुका भक्त र विष्णुका युक्त भएका अंशले युक्त भएका मात्रै बसे पुग्छ। यो शिवजी अधम, यसलाई त यसका भक्तलाई त म यहाँ नदेखेकै श्रेयकर ठान्छु भनेर गाली गर्छन्। उता दधीची पनि तेरो कल्याण हुँदैन, भद्र हुँदैन, तेरो यज्ञ नष्ट हुनेछ भनेर श्राप गरेर हिँड्नुहुन्छ। यता सती पुग्नु भएको छ, सती पनि भन्नुहुन्छ शिवजीको भाग खोइ, शिवजीको भाग खोइ, शिवजीको भाग छैन। पिताजीले निन्दा गर्नुभयो सतीको र शिवजीको निन्दा सहन सक्नु भएन। सतीले पहिले भन्नुभएको थियो, जुन बेला दक्षले ब्रह्माजीको आज्ञाले शिवजीलाई महामाया मोहित बनाउनका निमित्त सतीको रूपमा पराम्बालाई उत्पत्ति गर्ने जुन उद्योग गर्नुभएको थियो, तपस्या गर्नुभएको, त्यस बेलामा पराम्बाले भन्नुभएको थियो म अवतरित हुनेछु, तिमीले जुन दिन मलाई हेला गर्नेछौ, अपमान गर्नेछौ, त्यस दिन तिमीलाई छोडेर म जानेछु भनेर भन्नुभएको थियो। आज सतीले त्यही कुरा सम्झनुहुन्छ अनि अब यो शरीरलाई म यहीँ त्याग गर्छु भनेर निर्णय गर्नुहुन्छ। अब कसरी जाउँ? पतिको आज्ञाको उल्लङ्घन भयो, किनकि पतिव्रता धर्म उल्लङ्घन भयो। पतिले नजाऊ नजाऊ भन्दा पनि जबरजस्ती माइत आइयो। अब यो पतिको आज्ञाको उल्लङ्घन गरेको शरीर लिएर म कसरी पतिका सँगमा जाउँ, बसौँ, यो घरमा कसरी बसौँ, जहाँ प्रतिदिन प्रत्येक मिनेट प्रत्येक क्षण प्रत्येक समय शिवको निन्दा हुन्छ, त्यस ठाउँमा कसरी बसौँ? जो सबभन्दा प्रिय हुनुहुन्छ शिवजी, उनको निन्दा हुने ठाउँमा म कसरी बस्न सक्छु? उहाँलाई लाग्यो दुईटै बाटा बन्द, माइतमा बस्ने बाटो पनि बन्द, पतिका सँगमा जाने बाटो पनि बन्द। उहाँले ठान्नुभयो यो शरीर जो सीताको रूप धारण गरेर भगवान शङ्करले पहिले पनि एक खालको भाव दोष देखेर सेवन गर्न छोड्नु भएको छ, यो शरीरमा किन राख्छु, दिव्य शरीर धारण गर्नेछु र शिवजीलाई फेरि पुनः प्राप्त गर्नेछु, यो प्रतिज्ञा गर्नुहुन्छ सतीले। त्यस बेलामा त्यस दक्षको यज्ञशालामा दिव्य योगमा हुनुहुन्छ। भौतिक शरीरलाई इन्द्रियद्वारा, इन्द्रिय शरीरलाई मनद्वारा, मनलाई चित्तद्वारा, बुद्धिद्वारा, बुद्धिलाई चित्तद्वारा, चित्तलाई अहङ्कारद्वारा, अहङ्कारलाई सत्वगुण हुँदै आत्मालाई शिवजीमा निवेदन गर्नुहुन्छ।
शरीरबाट योग अग्नि उत्पत्ति हुन्छ। त्यसै योग अग्निमा यो विकार रूपी शरीरलाई भस्म गरिदिनुहुन्छ। अनि त्यही बेलामा सतीका सँगमा शिवजीका गण पनि आएका छन्, साथी सतीलाई साथी आएका छन्। त्यो सतीको त्यस्तो दुर्दशा देखेपछि, त्यस्तो गति देखेपछि तिनीहरूले दक्षसँग युद्ध गर्न उद्धत हुन्छन्। यी सबै भगवान शिवका गणहरूसँग त्यहाँ भएका देवताहरू युद्ध गर्छन्। अब थोरै हुन्छन्। त्यस बेला भृगुले यज्ञमा आहुति दिन्छन्, यज्ञ कुण्डबाट रिपुहरूको प्रकट गर्छन्, जसले यी गणहरूसँग युद्ध गर्छन्। अङ्ग भङ्ग हुन्छ शिवजीका गणहरू, भागेर केही बाँचेकाहरू कैलाश लोकमा पुग्छन्। यता सबै शिवजीका सम्बन्धी सबै कुराहरू बताउँदछन्। त्यही बेलामा आकाशवाणी हुन्छ, हे दक्ष, हे दुष्ट, हृदय दक्ष दुराचार दम्बाचरण अपनाएन। दम्बा आचारले युक्त भएका, घमण्डले युक्त भएका, आचरणमा च्युत भएका, दम्बवृत्तिमा रहेका हे दक्ष, हे मूर्ख, तिमीले कस्तो अनर्थ कर्म गर्यौ। तिमीले शिव तत्त्वलाई बुझ्न सकेनौ, सत्यलाई बुझ्न सकेनौ। म ब्रह्माको पुत्र हुँ, म ठुलो हुँ, म राजा हुँ, म सबैका प्रजाका पति हुँ भन्ने अभिमान राख्यो। ब्रह्मपुत्र इति वृथा गर्वितसी विमोहिता। जब हामीमा गर्वको उत्पत्ति हुन्छ नि, त्यही अहङ्कार भनेको। म र मेरो भनिँदैन नि, आफूले आफूलाई गर्व गर्नु हुँदैन। हाम्रा विषयमा अरूले गर्व गरिदिनु त्यो जाति हुन्छ। मैले यसो गरेँ म यो हुँ कहिले भन्नुहुन्न। तपाईँ के हो भन्ने कुरा अर्काले चिन्दै पुग्छ। तपाईँको विषयमा अर्काले जे संज्ञा गरोस् उसको विषय हो, तर स्वयं आफ्नो आफैले संज्ञा गर्नु हुँदैन, आफैले आफ्नो नाम राख्नु हुँदैन। आफ्नो नाम आफै राख्नेलाई के भनिन्छ? काग भनिन्छ। ख्याल गर्नु होला, कागले मात्रै आफ्नो नाम आफै राख्छ कि कसो होइन त? आफ्नो नाम आफैले राख्नु हुँदैन। गर्वित भयो, गर्व गर्यो, म ब्रह्माको छोरो हुँ, व्यर्थ घमण्ड गर्यो भनेर आकाशवाणीले भन्छन्, ए तिमीले छोरी, ए सती जगतकी माता हुन्, सा सत्यव जगन्माता विष्णु माता विलासिनी। ए विष्णुकी नि माता हुन्, ब्रह्मा इन्द्र चन्द्र सूर्य आदि सबैकी माता हुन्, जननी हुन्। यसरी सतीको विषयमा बताउँछन्। अब मन्द बुद्धि भएका, अहङ्कारले युक्त भएका त्यसलाई त्यो आकाशवाणीको वचन पनि लाग्दैन। यता सती दग्ध भएको समाचार पुग्छ। भगवानका दूतहरू, शिवजीका दूतहरू जो सतीसँग गएका थिए, ती भगवानका गणहरू जो सतीसँग गएका थिए, युद्ध गरेर त्यो हारेर फर्केका थिए, तिनले सबै कुरा बताउँछन्। त्यही बेलामा ब्रह्माजी भन्नुहुन्छ, हे नारद मुनि, शिवजीले यो विषयमा निर्कुल गर्नका निमित्त तिमी नारदको आह्वान गर्नुभयो कैलाशबाट, अनि तत्क्षण तिमी त्यहीँ उपस्थित भयो शिवजीका सङ्गमा। र शिवजी अत्यन्तै कोपित हुनुहुन्थ्यो। तिमीले दिव्यताका साथ उनको प्रार्थना गर्यो, अनुनय विनयका साथ भगवानको प्रणाम गर्यो।
हे पशुपति हे भोले बाबा, हे पशुपति हे भोले बाबा, शरणमा लिनुहोस् हामीलाई। पूजन गर्छौँ शरणमा पर्छौँ, पूजन गर्छौँ शरणमा पर्छौँ, शरणमा लिनुहोस् हामीलाई।
शिवजीलाई प्रणाम गर्नुभयो नारद मुनिले। अनि नारदलाई सोध्नुहुन्छ शिवजीले, सती माइत गएकी छिन् पिताको यज्ञमा, जुन घटना घटेको भन्ने मेरा गौणले सुनाए, यसको विषयमा तपाईँ बताउनुहोस् भन्दा नारदले सारा सबै कुरा बताउनुभयो। सतीले यज्ञमा जानुभयो, हजुरको भाग खोज्नुभयो, भाग देख्नु भएन, पितासँग सोध्नुभयो, हजुरको निन्दा भयो। अनि मातासँग सोध्नुभयो, माता केही बोल्नुहुन्न, अरू देवहरू तैचुप मैचुप गरेर बसेका थिए। यसै बिचमा सतीले आफ्नो प्राण त्याग गरिदिनु भयो भनेर सबै कुरा सुनाउनु। अब सतीको वियोगमा शिव पागल जस्तो हुनुभयो, झटपट उठ्नुभयो, अत्यन्तै क्रोधले युक्त हुनुभयो, आफ्नो जटालाई भुइँमा पछार्नुभयो। त्यो पछारिएको जटा दुई भागमा दुई टुक्रा भयो। जटाको पूर्व भागबाट भयङ्कर ठुलो स्वरूप भएको वीरभद्रको उत्पत्ति भयो, अनि दोस्रो भागबाट महाकालीको उत्पत्ति भयो। करोडौँ भूतहरूले घेरिएकी थिइन् महाकाली, यता वीरभद्र पृथ्वीलाई कम्पा दिने त्यस्तो स्वरूपमा प्रकट हुनुभयो। त्यो वीरभद्र शिवजीको अर्को स्वरूप थियो, क्रोध स्वरूप थियो। अनि महाकाल र वीरभद्रले भगवान शङ्करलाई उपासना गर्छन्, हे भगवान, हे प्रभु, महारौद्रम महारौद्रम सोम सूर्य अग्निलोचनः किम कर्तव्यम मया कार्यम शीघ्रम आज्ञापयत प्रभु। म के गरौँ प्रभु, म के गरौँ, आज्ञा दिनुहोस् मलाई, मलाई किन हजुरले सम्झनुभयो, तत्कालै आज्ञा गर्नुहोस् भनेर भन्छन्। अनि भगवान शिव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, दक्षको यज्ञमा मेरो अपमान गर्ने ती दक्ष र ती सम्बन्ध सबै जो छन् उनका पक्ष पोषण गर्ने यी सबैलाई अन्त्य गरेर आऊ। मेरो पत्नीको प्राण गएको त्यो ठाउँमा जहाँ म बिनाको यज्ञ भइरहेको छ, संसारलाई देव शिक्षा कि शिव बिनाको यज्ञ काहीँ पनि समापन हुँदैन भनेर आज्ञा गर्नुभयो। अनि आफ्ना सारा सबै भूतगणहरूलाई पठाइदिनु भयो साथी सेना बनाएर शिवजीले। वीरभद्र अगाडि लाग्नुहुन्छ, त्यसको पछाडि महाकाली हुनुहुन्छ। उग्र उग्र गर्जना गर्दै पुग्नुभयो दक्षको यज्ञशालामा। सारा पृथ्वी कम्पित भइन्, भूकम्प जस्तो भयो संसार, अनि तहस नहस गर्न थाले। त्यस बेलामा भृगुले यज्ञमा हवन गरेर विभिन्न प्रकार देवताहरू उत्पत्ति गरे युद्ध लड्नका निमित्त सैनिकको रूपमा। ती सबैसँग युद्ध भयो, कसैको केही लागेन। यता सबै त्राई त्राई भए। दक्ष प्रजापतिलाई सतीको मृत्यु अपसगुन एकालको सपनामा नराम्रो आयो भने भोलिपल्ट अर्को घटना गर्छ कि होइन, भइसकेको हुन्छ रात्रिमै। अनि उत्पात सूचक लक्षणहरू देखेका हुन्छन्। देवताहरू पनि अत्यन्तै भयभीत भएका हुन्छन्, डराइरहेका हुन्छन्। अब केही न केही न विघ्न त हुन्छ हुन्छ, सबैका मनमा पर्या हुन्छ। यसै बिचमा पुग्नुहुन्छ वीरभद्र। ठुलो अट्टासका साथ हाँस्नुहुन्छ, कहिले क्रोध गर्नुहुन्छ, कहिले युद्धमा ललकार्नुहुन्छ। अब दक्ष प्रजापति आज्ञा दिन्छ सैनिकहरूलाई युद्ध गर्नका निमित्त। अनि वीरभद्र र महाकाली र दक्षका पक्षमा रहेका देवताहरू, देवताका सेनाहरूको बिचमा घमासान युद्ध हुन्छ। त्यो युद्धको कहिले अन्त्य हुने देखिँदैन। धेरै मान्छेको हताहती हुन्छ, अङ्गभङ्ग हुन्छन्। दक्षको रक्षाका निमित्त सारा देवताहरूले विष्णुको शरण लिन्छन्। विष्णु भन्नुहुन्छ, म के गर्न सक्छु, अनिष्ट त हुन्छ हुन्छ, अब शिवजीको अगाडि हाम्रो केही लाग्दैन, शिवको निन्दा भएको छ, तर पनि तिमीहरू शरणमा आएका छौ, मेरो पक्षबाट हुन सक्ने, मैले गर्न सक्ने के छ म त गर्छु भन्नुहुन्छ, वचन दिनुहुन्छ। मेरो सामर्थ्यता छैन, तथापि म तिमीलाई सहयोग गर्छु भनेर भन्नुहुन्छ, दक्षको पक्षमा उभिनुहुन्छ।
घिउको
अब भगवान विष्णु अरू सबै देवताहरूले हार्छ युद्धमा, केही लाग्दैन।
यसो गर्ने, घरको बत्ती अलिकता मिसाउने अनि यही ल्याएको अरूले ल्याएको बत्ती मिसाउने
वीरभद्र र महाकालीका अगाडि अब विष्णु स्वयं युद्धमा उद्धत हुनुहुन्छ अनि दुवैको बिचमा घमासान युद्ध हुन्छ।
घरको फेरि मिसाउने
भगवान विष्णुको पनि केही लाग्दैन। यता युद्धमा शिवगणबाट सबै देवताहरू विष्णु आदि गरेर पराजित हुन्छन्। सारा देवताहरू त्यस यज्ञ छोडेर भाग्छन्, बाँचेका जो छन्। यता इन्द्र आदि देवताहरूले सोध्नुहुन्छ बृहस्पति गुरुलाई, अब के गरी यो सङ्कटबाट उन्मुक्ति प्राप्ति हुन्छ त भनेर।
चिन्छ क्या हाम्रो मेरो आमाको हात छोटो भयो भने भ्यात्त लामो लामो काट्छ ड्याम ड्याम लाने।
त्यस बेलामा बृहस्पतिले भन्नुहुन्छ, अब शिवको शरणभन्दा बाहेक अरू केही पनि हुँदैन।
यहाँले त
यो सङ्कटबाट कसैले मुक्त गर्न सक्नुहुन्छ भने शिवले मुक्त गर्ने हो, अरूले सक्दैन भन्छन्।
यहाँले म चिन्छु।
ओरा उता वीरभद्रले सारा सबैलाई त्राई त्राई बनाउँछन्, सबैको भागभाग हुन्छ। दक्ष प्रजापतिको शिर काटिदिन्छन् अनि त्यो शिरलाई अग्निमा हवन गरिदिन्छन्।
त्यही छ, त्यही राम्रो
महाकाली र वीरभद्र टास गर्छन्, ठुलो स्वरले कराउँछन्, हाँस्छन्। देख्यौ शिवजी बिनाको यज्ञ, शिवको निन्दा गरेर गरिएको यज्ञ,
त्यही छ क्या, त्यही
पर्सि जम्मै
शिवजीलाई निषेध गरेर गरिएको यज्ञ कसरी सफल हुँदो रहेछ थाहा पायो भनेर सबैलाई भन्छन्।
यो सबै बत्ती पर्सि बाल्नुपर्छ।
सबैको हृदयमा एक भाव स्थापित गरिदिन्छन्।
कति छ बत्ती?
भगवान शिवको पूजा नगरेर कुनै पनि यज्ञ सफल हुँदैन भन्ने भाव सबैले त मनन गर्छन्। अब यो सङ्कटबाट उनै शिवले मात्रै बचाउन सक्नुहुन्छ भन्ने सबैको हृदयमा त भाव हुन्छ। त्यसपछि भगवान शिवका सँगमा पुग्छन् यता वीरभद्र र महाकाली दुवै
होइन, हाम्रो होइन, हाम्रो मोटो मोटो हुन्छ कि।
कैलाशमा जानुहुन्छ अनि आफूले गरेका कर्महरूको वृत्तान्त सुनाउनुहुन्छ शिवजीलाई। हजुरको आज्ञाको मैले पालना गरेर आएँ,
सबै हालेर सबै घर छोडिदिउँ, सबै हाले अरे कि, सबै हाले अरे।
ल यो सबै बालिदिनुपर्छ कि यो
यो हुँदैन कि यो
मैले हजुरको आज्ञाको आदेशको पालना गरेँ, मैले विष्णुसँग युद्ध गरेँ,
पछि लाखबत्ती बाल्दा बालिदिनु पर्छ नि।
होममा त्यही भएर राखेको नि त यो त्यही राखिदियो।
देवताहरूसँग युद्ध गरेँ, सबैलाई त्राही त्राही बनाएँ, शिव बिनाको यज्ञ हुँदैन भन्ने खालको आभास पनि दिएर आएको छु।
सबै यो आएको त्यो जम्मै राख्नु हुँदैन, जम्मै बालिदिनु पर्छ।
हे प्रभु, हजुरको कार्यभार मैले सम्पन्न गरेँ भनेर भन्नुहुन्छ।
त्यही त लाखबत्ती अस्ति होम गर्दाखेरि सबै हालिदिने कि, नफाल्नु त भएन नि त।
उता नारद मुनिले ब्रह्माजीलाई भन्नुभयो, दधीची मुनिले आएर जो सम्झाउनु भएको थियो, जो शिवजी बिनाको यज्ञ नगर भनेर मान्नु भएको थिएन। दधीची भगवान शिवका परम भक्त हुनुहुन्छ।
बाजु उतापट्टि बस्नु छेक्यो।
उनै दधीचीको महात्म्यको विषयमा अलिकति हामीलाई निवेदन गर्नुहोस्। र सुनिन्छ दधीचीको शिवसँग वैमनस्यता भएको थियो। पहिले अत्यन्तै मिल्ने साथी काल कर्म स्वभावले कहिलेकाहीँ मित्र बनाउँदो रहेछ, कहिलेकाहीँ शत्रु बनाउँदो रहेछ। यो तिनवटा कुराले बनाउँछ, ख्याल गर्नुहोला। जन्मिँदा कसैको कोही मित्र हुँदैन, जन्मिँदा कसैको कोही शत्रु पनि हुँदैन। तपाईँ हाम्रा व्यवहार जस्तो हो त्यही अनुसारको मित्र हुन्छ, त्यही अनुसारको शत्रु हुन्छ। व्यवहार न जाइन्ते रिपव शत्रवस तथा। शत्रु को रहेछ त? शत्रु व्यवहार। मित्र को रहेछ? मित्र पनि व्यवहार। दक्ष प्रजापतिले पहिले के गर्नुभयो? सती बुझाउने बेलामा हे शिवजी मेरो छोरी लिइदेऊ न लिइदेऊ न भनेर अनुनय विनय गरिकन तपस्या गरी गरी शक्तिलाई आह्वान गरेर पुत्री बनाएर शिवजीलाई प्रसन्न बनाएर शिवजीका सँग बिहा गरिदिएको आफैले होइन र दक्षले। अनि फेरि तिनी दक्ष पहिले शिवजीसँग के गर्छन्? शत्रु व्यवहार गर्छन्, स्पर्धा गर्छन्। आखिर दक्ष र शिवजीको बिचमा के को वैमनस्य थियो त? केही पनि थिएन। शत्रुता किन भयो त? केवल व्यवहार। व्यवहारले शत्रु बनाउँछ, व्यवहारले मित्र बनाउँछ। आज व्यवहारले ज्वाइँ ससुराका बिचमा त्यत्रो द्वन्द्व गरायो। कसको व्यवहारले? दक्षको व्यवहारले, दक्षको अभिमानले।
मुक्तिनाथ सहकार्य
हामीले हाम्रा व्यवहारलाई ख्याल गरेनौँ भने, हाम्रा व्यवहारप्रति हामीले सद्ढङ्गले हेरेनौँ भने यी व्यवहारले कहिलेकाहीँ हामीलाई गलत परिणाममा पुर्याउन सक्छ अनि हाम्रा मित्र पनि हाम्रा शत्रु हुन पुग्छन् त्यस बेलामा। त्यसैले व्यवहारलाई ख्याल गर्नुपर्छ, हाम्रा व्यवहारलाई सम्यक राख्नुपर्छ, सबै विषयलाई युक्तयुक्त हुनुपर्छ। ठिक्क ठिक्क भएको मिठो हो कि होइन? सब्जी बनायो नुन अलिकति बढी हाल्दैन मिठो हुन्छ त? अनि अलिकति मसला बढी हाल्दा नि मिठो हुँदैन, अलिक कम हाल्दा पनि मिठो हुँदैन, तेल नहाले पनि मिठो हुँदैन, हाले पनि मिठो हुँदैन, धेरै हाल्दा पनि। के भए मिठो हुन्छ? सबै ठिक्क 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 भयो भने मिठो हुन्छ। त्यो व्यवहार पनि त्यस्तै हो। हामीले सबैसँग ठिक्क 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 व्यवहार गर्न मिठो हुन्छ। अलि व्यवहार चाहिँ तलमाथि गऱ्यो भने कहिले चर्को हुन्छ, कहिले विलिन हुन्छ, के होइन बा?
फेरि भाउजू कहाँ भयो?
व्यवहार यसरी बुझ्नुपर्छ। व्यवहार, हाम्रा गतिविधि, हाम्रा कर्महरू, यिनीहरूले हामीलाई परिणाम दिन्छन्। हामीले हिजोको समयमा के गर्यौँ, के गर्दै आइरहेका छौँ, त्यसोको परिणाम आज भोगिरहेका छौँ। आज हामी के गर्दैछौँ, कसो गर्दैछौँ, यसको परिणाम हामीले भोगे भोलि भोग्छौँ। कर्मको गति अत्यन्तै बलवान हुन्छ। नारदजीलाई ब्रह्माजी भन्नुहुन्छ, पूर्वकालमा दधीची नामक एक मुनि हुनुहुन्थ्यो अनि उहाँको एउटा मित्र हुनुहुन्थ्यो, उहाँको नाम थियो क्षुभ।
अत्यन्तै मिल्ने साथी, पहिले पछि दुईटैको बिचमा के हुन्छ? झगडा हुन्छ। अब दधीची ब्राह्मण हुनुहुन्छ, उनी राजा छन्।
ब्रह्मामा शिव
राजालाई लाग्छ संसारको सबभन्दा ठुलो को? राजा हो। यत्रो सबैले चुनेर बनाएको, उनलाई लाग्छ राजा सबभन्दा ठुलो हो। जुन देशका राजा या राजनीतिक कर्मीले म सबभन्दा ठुलो हुँ भन्ने ठान्छ नि, त्यसको त्यही क्षणमा पतन हुन सुरु हुन्छ भनेको छ।
जल्दा बल्दा राजकुमार त्यो माताले गर्दाखेरि गयो। 15 दिन भनेको थुप्रै दिन लाग्यो।
हाम्रो वर्णाश्रम धर्ममा के भनिएको छ भन्दा सबभन्दा श्रेष्ठ ब्राह्मण हुन्छन्।
दुई
तर ब्राह्मणलाई शासन गर्न चाहिँ दिएको छैन नि, ख्याल गर्नु होला। श्रेष्ठलाई शासन गर्न किन नदिया? बुद्धि पनि उसैलाई, बल पनि उसैलाई, ज्ञान पनि उसैलाई, सत्ता पनि उसैलाई दियो भने दुरुपयोग हुन्छ कि हुँदैन? उनी शासक नै ब्राह्मण होइनन् भन्ने बुझ्छु मैले चाहिँ। जस्तो कि राज्यले के गर्नुपर्दछ भने विद्वानहरूले भनेको निष्कर्षलाई मान्नुपर्छ, एक्सपर्टहरूले दिएको रिपोर्टको आधारमा शासन गर्नुपर्छ। यही हो ब्राह्मणको आदेश भनेको। अब आफै राजा मै जान्ने छु भन्यो भने कसको आज्ञाले लिन्छ नि त? हो त मै जान्ने छु भनेर बिग्रिया हो।
किन यो जम्मै लिएर आएको?
जहिले पनि शासकले ज्ञानीहरूको
हाम्रो घरको यति बिजा पुग्छ कि अरू पूजा
ज्ञानको आधारमा त्यसलाई स्रोत मानेर शासन गर्नुपर्छ। त्यसले ब्राह्मणलाई श्रेष्ठ बताइएको छ।
लामो लामो खालको
ब्राह्मणले शासन गर्नु हुँदैन। ब्राह्मणलाई सम्पत्ति जम्मा गर्ने अधिकार पनि छैन। फेरि सत्ता, सम्पत्ति र बुद्धि, विवेक, पढाइ जम्मै त्यही एकै ठाउँमा हो भने दुरुपयोग हुन्छ।
त्यही भएर लोभी भएको बनाइराख्ने नि।
हामीले पनि सरकारलाई अङ्कुश लाउन हाम्रो व्यवस्थापन कार्यपालिका, व्यवस्थापिका अनि न्यायपालिका व्यवस्था गरेको छैन।
यो राम्रो छ के बाटाको यहीँ
यता अदालतले कानुन अङ्कुश गर्छ भने सरकारले नियन्त्रण गर्छ, सरकारले केही गर्यो भने अदालतले नियन्त्रण गर्छ, अनि सरकार स्वतन्त्र भयो भने व्यवस्थापिका संसदले नियन्त्रण गर्छ।
बाख्ना कस्तो राम्रो बाख्ना,
त्यो जिउमा च्याप्पै बिहा
यो चेक एन्ड ब्यालेन्स हुन्छ नि सत्तामा त हुन्छ। जहिले पनि सत्ता चाहिँ ज्ञानको अधीनस्थ हुनुपर्छ, नीतिको अधीनस्थ हुनुपर्छ, मर्यादाको अधीनस्थ हुनुपर्छ, विधिको अधीनस्थ हुनुपर्छ, विधानको अधीनस्थ हुनुपर्छ भनेको छ।
एउटा टपरीमा भिजाएर
जहाँ विधि र विधान अनि त्यो उल्लङ्घन हुन्छ अनि त्यहाँ स्वेच्छाचारिता हुन्छ, त्यहाँ कसैको भलो र कल्याण हुँदैन।
बारीबाट त्यहाँ गएर
छोबालाई लाग्यो म सबभन्दा ठुलो हुँ, म राजा हुँ।
ल यो राख।
यता मुनिलाई लाग्छ म सबभन्दा ज्ञानी हुँ, संसारलाई ज्ञान दिने ब्राह्मण ठुलो हुन्छ। कुटीमा किन नबसोस्, सानो धोती लागेर किन नबसोस्, उसका घरमा एक लोटा पानीभन्दा अर्को कुनै अतिरिक्त सञ्चित नहोस्, तर सबै हिसाबले त केही नभएको ब्राह्मण चाहिँ श्रेष्ठ हुन्छ। दधीचीलाई त लाग्छ। अब दधीचीले ब्राह्मणको आँखाले हेर्नुभयो, सबभन्दा श्रेष्ठ हामी हौँ, ज्ञानी, ज्ञान दिने दाताहरू श्रेष्ठ हो। त्यही ज्ञानमा आधारमा रहेर आधारित भएर शासन गर्ने शासकहरू, त्यसले एक हिसाबले शासन गर्छ, अर्को हिसाबले भोग गर्छन् पृथ्वीको। यी त भोक्ता हुन्, यी भोगी हुन्, हामी त योगी हौँ ब्राह्मणहरू जो
पानी भरियो क्या त्यहाँ
कहाँ
सत्यसँग जोडिएका छौँ, हामी सत्य पारायणकर्ताहरू श्रेष्ठ हौँ। यस्तो लाग्थ्यो।
ट्याङ्कीमा कसले हालेको छ
एउटा ब्राह्मणको दृष्टिले देख्नुभयो, संसारलाई भन्नुभयो ब्राह्मण ठुला हुन्छन्।
शिवलाई नगरी चलाउनु पर्ने
ऊ भयो त्यो काँचो इँटा हाल्दैछ।
उता शिव भन्छन् होइनन्, संसार सबैले प्रणाम गर्ने, मान्ने भनेको, पुजिने भनेको, सबैको पालन गरेको राजाले राजा ठुला हुन्छन्।
केटाहरू कोही छैन,
यही बिचमा यिनीहरूको मत मतान्तर हुन्छ।
10वटा इँटा चाहिएको 10वटा
10वटा छ त्यहाँ।
होइन कहाँ हुन्छ साथी मित्र, यसो नभन न हौ भन्दा उसलाई चित्त दुख्छ, ए म राजा, मलाई तिमीले सिकाउने भन्ने पर्छ।
झर्ना चलाउनु पर्छ, अहिले 2 ताली भरेपछि चलाउनु पर्छ।
अब राजा ठुलो हो कि ब्राह्मण ठुलो हो, यसै विषयमा विवाद हुन्छ। यो विवाद भएपछि के हुन्छ भन्दा दुइटैको पानी बाह्र भयो। अघिसम्म कस्तो मिल्ने साथी अब मिल्दै मिल्दैन। किन भन्दा आफूलाई ठुलो देखाउन जब थालिन्छ नि, त्यो साथीको सम्बन्ध सकिन्छ। तपाईँ हाम्रो जो साथी छौँ नि, अब तपाईँ बलराम दाई पनि साथी, यहाँ दाई पनि साथी, दाइले आएर म ठुलो भयो तपाईँको अगाडि भन्ने बित्तिकै तपाईँले दाइलाई गर्नुहुन्छ त? गर्नुहुन्न। दाइले अगाडि तपाईँले म ठुलो हुने हो दाजु दाइ भन्दा भन्नु त गर्नु। यो जब आफूलाई आफूलाई ठुलो भनिन्छ नि साथीको अगाडि, त्यो साथी सम्बन्ध बिग्रिन्छ। साथी साँच्चै भन्नुभयो, ठुलो पल्टेपछि साथी हुँदैन नि। देख्दा साथी हुन्छ, मन हुँदैन क्या, ए घमण्डी मलाई योसँग के मिल्नु भन्ने लाग्छ, लाग्दैन लाग्छ नि। अहङ्कारी योसँग कहाँ साथी हुन्छ? बाहिर आवरणमा साथी देख्ने, भित्रको अन्तर्य भावले साथी स्वीकार गर्दैन। अब मिल्ने साथी शत्रु भए के को कारणले भन्दा म ठुलो कि म ठुलो भनेर, ब्राह्मण ठुलो कि क्षेत्रीय ठुलोमा विवाद भयो। अनि ऋषि भन्छन् म पढेको म ठुलो छु भन्ने लाग्छ ऋषिलाई, उता राजा लाग्छ यत्रो संसारले मलाई श्रीपेच पाइरहेको छ म ठुलो हुँ भन्ने लाग्छ राजालाई। यसैले उहाँहरूको बिचमा विवाद हुन्छ। धन र मालले मोहित भएका राजा सुबली प्रतिवाद गर्छन् ब्राह्मणसँग।
आफै चलाइ क्या।
अनि एक दिनको कुरा थियो, ब्राह्मणको विषयमा निन्दा गर्छन्। अनि ऋषिलाई साह्रै झ्वाँक चल्छ। अनि तालोमा हुन्छ नि, तालोमा यस्ता मर्ने गरी हानिदिनुहुन्छ दधिची ऋषिले, गोत्रक्क बस्छ। अब साथीले कुटेपछि सम्बन्ध झन् बिग्रियो कि बिग्रेन? अब निन्दा गरेको हानिदिनु भयो, गोत्रक्क बस्छन्। अनि ए मलाई कुट्ने, मलाई हान्ने पख भन्छन्।
पटक त्यहाँ इटा थियो।
उनले फेरि दधिचीको शिर छेदन गरिदिन्छन्। तरबार यसो घाँटीमा आएपछि सिधै शुक्राचार्यलाई सम्झन् दधिचीले। अब विवादमा आफ्नै साथी सम्झिनु पर्यो नि, अरूले हेल्प गर्दैन। अब त राजाका त्यहाँ सैनिक छन्, शिर चटक्क छेदन हुन्छ। शुक्राचार्य तत्क्षण आइपुग्नुहुन्छ त्यहाँ, काटिएको शिरलाई जोडिदिनुहुन्छ, बचाइदिनुहुन्छ शुक्राचार्यले। शुक्राचार्य एकजना, अर्को यिनै दधिची दुईजना, अर्को तिनजना जमदग्नि, यी तिनजनासँग मात्रै ज्ञान थियो अलग भएको शिरलाई जोड्ने। अहिले डाक्टरले अनुसन्धान गरेर गरेको छन्, टाउको जोडेर काट्दै जोड्ने गर्ने रिसर्च गरेका छन्। जोड्न चाहिँ सफल भएको छन्, केही समयको लागि मात्रै, सधैँ बचाउन सकेका छैनन्। कोही बेला ऋषिहरू तिनजना जोड्थे प्राचीन कालमा चाहिँ टाउको काटेको बेलामा। जमदग्निले जोड्नु भएको थियो। अनि शुक्राचार्यजीसँग मृत्यु सम्बन्धी विद्या थियो। अनि दधिचीको शिर छेदन भयो, आएर शुक्राचार्यले जोडिदिनु भयो। अनि शुक्राचार्यले बचाइदिनु भयो। त्यसो दधिची भन्छन्, हे शुक्राचार्यजी, म मरेकोलाई बचाउनु भयो कसरी भन्दाखेरि त्यस बेलामा मन्त्र भन्दछन्, त्र्यम्बकम जिजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिनाथ मृत्युर्मुच्य मामृतात्। यो मृत्युञ्जय मन्त्र हो, मरेकालाई बचाउने मन्त्र हो। यही अभिमन्त्रित गरेर मैले तिमीलाई बचाइदिएँ भनिदिनु भयो। त्यसै मलाई पनि यो महामृत्युञ्जयको ज्ञान दिनुहोस् भन्नुहुन्छ शुक्राचार्यले दधिचीलाई। अब महामृत्युञ्जयको ज्ञान दिनुहुन्छ, किनकि यो प्रतिष्ठाको विषय भयो। राजाले ब्राह्मणको शिर काटिदिनु भयो, ब्राह्मण हत्या गर्नुभयो, अब क्षेत्रीयहरूलाई दण्ड दिनुपर्ने र ब्राह्मण श्रेष्ठ हुनु भन्ने कुरा सिद्धि गर्नुपर्ने थियो शुक्राचार्यजीलाई पनि। यो समस्या त भोलि शुक्राचार्यको पनि पर्छ, उनका चेलाहरूले पनि यो धृष्टता गर्न सक्छन् भन्ने लाग्छ। अनि यो पढाउनुहुन्छ मन्त्र, त्र्यम्बकम जिजामहे त्रिलोकम पितरम प्रभुम त्रिमण्डल सपितरम त्रिगुण समैश्वरम भनेर। यो त्र्यम्बकम जिजामहे, यजामहे भनेको यजन गर्दछु, ध्यान गर्दछु, पूजा गर्दछु। कसको? त्र्यम्बकमको। त्र्यम्बकमको शब्दको अर्थ गरिरहेको छ त्रिमण्डलम त्रिगुणस्य महेश्वरम। शिवजीका तीनवटा मण्डलहरू, सूर्यमण्डल, सोममण्डल, अग्निमण्डल, तीनटा गुणहरू सत्वगुण, रजगुण र तमगुण, अनि त्रितत्व, आत्मतत्व, विद्यातत्व र शिवतत्व। त्रिवर्णी,
देखाएको छ नि
आवनीय, गार्हपत्य र दक्षिणाग्नि, अनि पृथ्वी, जल, तेज, यी तीन भूतहरू, अनि हामी त्रिलोक भन्छौँ।
त्यहाँ राखेको
यही स्वरूपको अर्थ हो त्रम्बकम भनी त्रिअम्बकम र त्र्यम्बकम भएको, त्रिअम्बकम र त्र्यम्बकम होइन र तिनटा, त्रिको अर्थ तिनटा हुन्छ। यी तिनटा तत्त्व भए। सुगन्धिम पुष्टिवर्धनम, सुगन्धिमले वासना भनेको छ। यो वासना भनेको यो संसारिक वासना भन्न खोजेन। जसरी एउटा फुलमा सबैतिर वासना मगमग भएको हुन्छ, चराचर जगत भगवानबाट सृष्टि भएको हुनाले त्यो भगवान शिवको तत्त्व सर्वत्र छ भन्ने अर्थ लाग्छ यहाँ। सबैमा रूपमा चाहिँ सूक्ष्म रूपमा भगवान व्याप्त हुनुहुन्छ र उहाँ भगवानले संसारलाई पुष्टि प्रदान गर्नुहुन्छ, पुष्टिवर्धनम पाल्नुहुन्छ, सबैको रक्षा गर्नुहुन्छ, सबैलाई जोगाउनुहुन्छ, सबैलाई चाहिने पावर, शक्ति, इनर्जी छ नि, त्यो सबै भगवानबाट प्राप्ति हुन्छ। पोषण तत्त्व, जसरी खरबुजाको बोटले आफ्नो फललाई आफ्नो लताबाट के गर्छ, हेर्नु भएको छ खरबुजाको बोट, यसले बेर्दछ।
त्यसलाई फ्यात्त कुल्चिँदो रहेछ, त्यही भएर।
कुन बेलासम्म बेर्दछ?
यसलाई नराख्नु खै, त्यो पल्लोलाई नछुने गरेर राख।
जबसम्म खरबुजा पाक्दैन। पाकेपछि के गर्छ? त्यो भेट्नु चाहिँ छोडिदिन्छ। अरू बाहिरको मिहिनेत त्यही भनेको त्यही हो। जसरी खरबुजा पाकेपछि छोडिदिन्छ बोटले, हो त्यसै गरी ईश्वर मायापति हुनुहुन्छ, ईश्वर संसारभित्र व्यक्त हुनुभएको छ। जसरी खरबुजालाई छोड्छ, ईश्वरले समय आएपछि संसारलाई छोड्नुहुन्छ, संसार सबै त्यससँग ध्वस्त हुन्छ। पाकेपछि, मिति पुगेपछि यसमा मोहित भएर बस्नुहुन्न। मृत्यु र मोक्ष मामृतात।
भगवान सदाशिव आफ्नो सत्यद्वारा जगतको समस्त प्राणीहरूलाई मृत्युको पासो रूपी सूक्ष्म बन्धनबाट छुटकारा दिनुहुन्छ, छुटाइदिनुहुन्छ। मृत्यु र मोक्षीय मामृता भनेको यही हो। यसरी यो तत्त्वोपदेश गर्नुभयो। यता मृत सञ्जीवनीको मन्त्रको ज्ञान पनि प्राप्ति भयो। अब दधीच ऋषिलाई कसैले नमार्ने भयो, कसैले प्रहार गर्न सक्ने भयो। अनि भगवान शिवको यही मन्त्रद्वारा उहाँले उपासना गर्नुभयो, त्र्यम्बकम जिजामहे। हामी पनि केही एकछिन सुन्छौँ। सबै अरिष्टदेखि हामीलाई उद्धार गर्ने, मृत्युकाल पासै उद्धार गर्ने मन्त्र हो यो।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षयमामृतात्। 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 ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षयमामृतात्।
साम्ब सदा शिव भगवानको उपदेशं शुक्रम तम दधिचिं मुनिसत्तमं सुस्थानम अगमत्तात संस्मरण शङ्करम प्रभु। भगवान शिवलाई स्मरण गरेर यसरी मुनिश्रेष्ठ दधिचीलाई उपदेश दिएर शुक्राचार्यजी आफ्नो स्थानमा जानुभयो। तस्य तद् वचनं श्रुत्वा भनेको शुक्राचार्यजीको वचन सुनेर दधिची महामुनि, दधिची पनि महामुनि पनि वनम जग्गामा वनमा जानुहुन्छ। तपस्वी महाप्रीत्या शिवम स्मरण तपस्या गर्नुहुन्छ। उनी पशुपति भगवानको शिवजीको अकण्ठ तपस्या गर्नुहुन्छ शिवजीको।
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव,
प्रसन्न चेतसा, भगवान शिवजी अत्यन्तै प्रसन्न हुनुभयो, भन्नुहुन्छ वरम ब्रूहिति, वर माग भनेछ। दधीची भन्नुहुन्छ प्रभु हजुरले दिनुहुन्छ भने माग्छु, नभए माग्दिनँ प्रभु, म दिन्छु भन। त्यसमा दधीची भन्नुहुन्छ देव देव महादेव मह्यम देही वरत्रयम, मलाई तिनवटा वरदान दिनुहोस्। एउटा वरदान मेरो हड्डी वज्र समान होस्, दोस्रो मलाई कसैले बदल्न नसकुन्, तेस्रो म सधैँ सुखी रहन सकौँ, म कहिले दुखी नहुँ।
30 दिनलाई भइहाल्छ।
यी तिनवटा वर माग्नुभयो, शिवजीले तथास्तु गरिदिनु भयो।
30 दिनभित्र एउटा बेल सानो।
अब दधीचीलाई कसैले छुन सक्छ त? अब दधीची जानुहुन्छ कहाँ? त्यही शुभ नाम गरेर राजा कहाँ जानुहुन्छ? उनले आफूलाई ठुलो ठानेको छन्, राजा ठुलो भनेको छ नि।
यो पेन।